म आए परदेशबाट
बाबा सेबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, यो गाउँको छिटोमा, यो गाउँको छिटोमा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
ठिक कान्छा
गाउँको बापरे, ओके बाबा
ठिटोमा यो गाउँको हिरो चस्मा लगाएछ।
छिटोमा लगाएर सुर्खेत आउँदैछु है दिदी दाजु हो, सुर्खेत आउँदैछु है भाना भान्जै हो। बाबा दाजु खतरा छ नि होइन?
बाबा
कति अब कति खुसी मान्नुहुन्छ नि त उहाँहरूले यति।
एकदम खुसी हुनुहुन्छ नि हैन? यस्तो खुसी भएर जाँदै हुनुहुन्छ। ओके, अनि
अन्तत दर्शकवृन्द, राजकुमार आफ्नो परिवार भेट्नको लागि आतुर हुँदै ट्याक्सीमा जान लाग्नु भएको छ। दर्शकवृन्द, साँच्चै सपना हो कि विपना? यतिखेर 35-36 वर्ष पश्चात परिवारसँग भेट्दा कसको मन प्रफुल्ल हुन्न र कसको मनले खुसीको आँसु झर्दैन होला र? बिचरा हामीले भन्दै हुनुहुन्थ्यो, रातभरि रोए भए म त, अनि निन्द्रा पनि लागेको छैन, कतिखेर भेट्छु अनि धेरै कुराहरू गर्छु, ती अतीतलाई कोट्याउँछु अनि ती विगतलाई कोट्याउँछु, अनि मैले खेलेको दिदीले बोकेर लगेको ती गल्लीहरू, ती दोबाटोहरू, ती यादगार अविस्मरणीय ठाउँहरू म सम्झिनेछु अनि मेरो आमालाई सम्झेर धुरु धुरु रुनेछु। आखिर जिन्दगी त हो, सम्झेर रुनु भए के छ र बिछोडिएपछि। तर नचाहेर या चाहेर, चाहँदा चाहँदै पनि नचाहे जस्तो भएको मेरो बालापनको जिन्दगी आज यो अवस्थामा पुगेर पुनः भेटघाट हुँदैछु। कृपया यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। ल हामी पनि गाडी चढ्यौँ। अब हामी सुर्खेत जाँदैछौँ राजकुमार परिवारले भेट्नको लागि। ल
मलाई गाह्रो भयो ठ्याक्कै एआई जस्तो पो हुने भयो त। हो र? जाउँ ल जाउँ।
370 छ अरे।
अब हाम्रो यात्रा सुरु भएको छ।
म यतिलामा लाग्छु।
हामी तपाईँहरूलाई सुर्खेत पुगिन्जेलसम्म चाहिँ तपाईँलाई हामी इन्टरटेनमेन्ट गराउँछौँ र भिडियोलाई चाहिँ हजुरहरूले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। च्यानललाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। पक्कै पनि तपाईँहरूको फलो र तपाईँको लाइक कमेन्टले आज हामीले सहज रूपमा सजिलो रूपमा चाहिँ काम गर्न सकिरहेको छौँ। किनकि हेर्नुहोस्, तपाईँहरूको लाइकले गर्दाखेरि म बारम्बार भनिरहेको छु हजुरहरूलाई, किनकि यो साँचो कुरोलाई भन्नै पर्छ होइन।
हामी चाहिँ वनस्थलीमा छौँ। हामी चाहिँ यतिखेर चाहिँ काठमाडौँको वनस्थलीमा हामी यहाँ बस कुरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ, पानी पनि परिरहेको छ। अब के कस्तो हुन्छ, हामी चाहिँ एकदमै टाढा टाढाको यात्रामा छौँ। अब के कसरी हामी जान्छौँ, पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यतिखेर चाहिँ हामी जान त तयार गरेको, तर अब बाटोमा हाम्रो यात्राहरू सहजै हुन्छ भन्ने हामीलाई लागिरहेको छ। जहाँसम्म हाम्रो टिमहरू पनि आउँदै हुनुहुन्छ।
गाडीको
पब्लिक न्युज, तेह्रथुम न्युज, यो यहाँ गाडी रहेछ।
पब्लिक पोस्ट छ है।
हामी त्यहाँ अब जाँदैछौँ। अब यहाँ चाहिँ
यहाँबाट हाम्रो यात्रा
अगाडि जानु रे। ल हेलो गाइडहरू, बाई। हामी जाँदैछौँ यहाँबाट। हेलो, देख्दै हुनुहुन्छ यतिखेर।
ए धन्यवाद हजुरलाई।
राजकुमार,
हुनुहुँदो रहेछ र उहाँले हामीलाई चिन्नुभयो सुरुमै। धन्यवाद हजुरहरू जस्तै चाहिँ हाम्रो भिडियोहरू सेयर गरिदिनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामीले हाम्रो काम सफल
बीको 11, एको 5 6 7 8 9।
हामी सुर्खेत जाँदैछौँ, सुर्खेत।
हुन्छ।
यही हो, यही हो,
हेर्नु भएको थियो हजुरले? भिडियो हेर्नु भएको थियो? ल ल, thank you so much है।
यही हो।
राजकुमार त्यहाँ त नपाइने होला, त्यहाँ नपाइने होला।
आउनु आउनु छिटो यता आउनु।
मोहने मगर हो
त्यो होइन, 5 6 7 8 हो।
वास्तविक नाम चाहिँ।
सिट कता हो देखाइदिनु त।
कता रे?
अब एकजना हाम्रो कलङ्कीमा छ है।
अब एकजना कलङ्कीमा छ।
टिकट छ यहाँ छ, टिकट।
5 6 7 8 9 10 11 अरे।
ल
छैन त गाडीको नि। यता आउनु राजकुमार सर, कहाँ तपाईँ पछाडि?
अब यता पछाडि होला। मोहने हो,
राजकुमार दाइ हिरो भइसक्यो।
त्यो दुइटा।
5 वर्षमा हराएको मान्छे 40 वर्ष पुगिसक्यो, बल्ल परिवार भेट्दै हुनुहुन्छ। ल
ओके, त्यो दुइटा अनि त्यो पनि यो हो।
ओके,
ल विक्रम र मसँगै बस्नु होइन।
त्यही एउटै परिवार सरैकै जोडी बसिने भयो।
अब बुढाबुढी चाहिँ सँगै राखौँ है।
बुढाबुढीसँगै त राख्ने नि।
ए यहाँ आउनु यता, राजकुमार दाइ, ए मोहने दाइ आउनु।
यहाँ बस्नुहुन्छ एकछिन, मेरो साथी हो यहाँ।
बुढाबुढीलाई आउनु यता, बुढाबुढी आउनु यता, बुढाबुढी चाहिँ। हजुर
ए राख्नुहुन्छ नि अहिले, उहाँले राख्नुहुन्छ कि?
श्रीमान श्रीमती एकै ठाउँमा राख्ने
यता यता यता
हो। र
हो हो,
कान्छा आऊ, कान्छा पनि आऊ। ल
तपाईँ आउनुहोस्, तपाईँ यता।
अरे होइन,
हाम्रो भिडियो हेर्नु ल सुरुदेखि।
अब सुर्खेत पुगेपछि
म दिदीलाई सोध्छु ल, अलिकति गफ गर्दैछ। तपाईँ हाम्रो भिडियो हेरेर कस्तो लागेको थियो यो चाहिँ दिन्न अलिकति?
हजुर एकदम मलाई चाहिँ कस्तो लागेको थियो भने अब सुरुमा चाहिँ मैले उहाँलाई त्यो वनमा रोको देखेको नि भिडियो, अनि त्यो भिडियो देखेपछि ला अब भेटिनु तपाईँहरूको टिमले प्रायः खोजेको त भेटाएकै हुन्छ, प्रायः जसो भेटाउनु चाहिँ हुन्छ होला, तर यतातिर सुर्खेतको हो भन्ने मैले सोचेकै थिएन के। अनि भिडियो हेर्दै जाँदाखेरि एउटा म्यासेज आयो नि भान्जीको, अनि त्यो म्यासेज आउँदा सुर्खेतको भन्दा ला म पनि सुर्खेतको, यस्तो खुसी लाग्यो कि, यति खुसी लाग्यो कि। अनि त्यसपछि अनि त्यो भिडियो हेर्दै जाँदाखेरि अनि हिजो बेलुका अब त्यो परिवारहरू बोल्नुभयो, झन् खुसी लाग्यो। अनि तपाईँले अहिले एक आधी 2 घन्टा अगाडि पनि एउटा भिडियो अपलोड गर्नुभएको थियो नि जेठी दिदीसँग बोलेको, त्यो पनि मैले हेरिसकेँ, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
मैले हेरेको। ए हजुर,
अनि मलाई चाहिँ सुर्खेत भोलि जाँदै हुनुहुन्छ भन्दाखेरि सायद कहीँ भेट्छु होला मैले चाहिँ लागेको थियो क्या।
ए यही गाडीमा?
अनि मैले चाहिँ एउटा कमेन्ट पनि छोडाएको थिएँ क्या
हजुर,
ए के नाम, के नाम?
रन्जु मगरबाट।
ए हजुर,
ए हजुर,
अनि भेटिनु भयो, धेरै खुसी लाग्यो, तपाईँलाई धेरै धन्यवाद। अनि सम्भव त मैले भेट्छु होला तपाईँलाई भनेर एउटा कमेन्ट छोडेको थिएँ,
वाह,
हो र,
एकदम खुसी लाग्यो।
भेट भयो।
हामीले कमेन्ट हेर्दै
हजुर
होइन हेर्दैछौँ तर 200-300 वटा छ नि त कमेन्ट।
धेरै कमेन्ट छ।
मैले चाहिँ हिजो बेलुका त्यो जो लामो भिडियो कल बोल्नु भयो नि त्यसमा चाहिँ कमेन्ट गरेको थिएँ।
हजुर, ए हेर्नुभयो त्यो भिडियो मजाले?
त्यो पनि हेरेँ, एकदम खुसी लाग्यो, खुसी लाग्यो।
कस्तो लाग्यो त्यो भिडियो हेर्दा चाहिँ?
म त यस्तो आफ्नै दाजुभाइ जस्तो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर
अनि फेरि त्यतातिर म भएको पनि छु कि अब अलिअलि त्यो ठाउँ वरिपरि जो दाईको घर भन्नुभयो नि, अनि त्यो भएको कारणले अब देखेको त्यो ठाउँतिरको भएको कारणले एकदम खुसी लाग्यो।
हजुर हजुर
म त धेरै खुसी भएँ, रोएँ पनि कुनै भिडियो हेरेर त्यो भेट भएको देखेर त।
हजुर, त्यस्तो भावुक पनि हुनुभयो
अनि आज झन् प्रत्यक्ष देख्नु पाउँदा त ओ my God. अनि त्यो टिकट काट्ने दाइले भन्नुहुन्थ्यो आउँदै हुनुहुन्छ उहाँहरू भन्नुभयो, यस्तो खुसी लाग्यो।
हो।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूको ठुलो यो अब प्रयासले हो नि।
हस्, धन्यवाद हजुरलाई पनि। हामीले दुःख त तर पायौँ नि, बेनी पनि घुम्यौँ नि हामी।
बेनतिरको नि हेरेँ नि मैले कति, अनि त्यो कुमारी राई भन्दै खोज्दै हिँड्नुभयो त्यो
कहिले
हजुर हजुर हजुर, भरे त मगर रहेछ, कहाँबाट राई हुनु?
दिदीहरूलाई हो नि।
त्यो गाउँले सबै भेला भयो बिचरा। लु हाम्रो त पहिल्यैदेखि छुटेर त्यस्तो गएको पनि छैनन्, चेलीहरू पनि छैनन्, अब के गर्ने कसो गर्ने भनेर गाउँले सबै भेला भएर हामी त्यहाँ पुग्नुभन्दा अगाडि उहाँहरूले चाहिँ फेरि हाम्रो भिडियो चाहिँ बेनी न्युजले पनि सेयर गरेर बेनी न्युजले पनि एउटा हाल्नु भएछ।
हो भएको थियो नि। हजुर हजुर नेपालमै भेटिनु भएको अहिले?
अनि त्यहाँ चाहिँ त्यस्तो भएर चाहिँ अनि त्यहाँबाट साह्रै विवश भएर फर्क्यौँ।
हजुर, उहाँको त यस्तो हो, त्यो आमा
हजुर
अनि फर्केपछि अब के गर्ने, हामी अब भोजपुर र एकचोटि इलाम पूर्व लैजाउँ,
पूर्वको राईसँग,
हजुर
हामी जसरी गर्छौँ अब त्यो केही सिप लागेन नि उहाँलाई नागरिकता चाहिँ कसरी हुन्छ, हामी सरकारसम्म चाहिँ दबाब दिएर भए पनि,
अनि त्यसपछि गाडीमा अब त्यति बेला राजा महेन्द्रले बनाएको रोड त थियो। अनि त्यो नाइट बसमा अब त्यति बेलाको
हजुर
किनभने उहाँको त गल्ती होइन नि त नागरिकता नपाउनु
गाडी ढिलो थियो
हो एकदम
त।
अनि आमा चढेर
अब बिचरा आमा गाडीमा चढेको चढेकै भयो, ऊ
सानै उमेर।
आमा गाडीमा जानुभयो क्या, त्यो
गाडीबाट छोडिनु भयो नि त। अनि जोस तपाईँले हाम्रो भिडियो हेर्नुपर्छ, सेयर पनि गरिदिनु होला सायदै, खुसी लाग्यो।
म त सेयर त खै थाहा भएन, तर हजुरहरूको अरू भिडियोहरू पनि धेरै हेर्छु। एउटा बहिनीको उता मिनाको नि हेरेँ, अनि त्योभन्दा अगाडिपट्टि एउटा घर बनाइदिनु भयो, त्यो अर्को बहिनी अनुको पनि।
मिनाको हेर्नुभयो? ए अनुको,
अहिले कस्तो छ त्यो बहिनी एउटा अलिकति?
मिना म आफैले सिलगढी लगेर गएको थिएँ, अनि ठिक भयो, अहिले राम्रो भयो।
हजुर। ए हिजो अस्ति मात्रै अपलोड गरेको मैले हेरेको थिएँ। अनि एकदमै धन्यवाद तपाईँलाई त, कति धेरै धेरै धन्यवाद।
एकैछिन ल बोलौँ। ए अनि हजुरले एउटा भिडियो चाहिँ देख्नुभयो कि भएन, एकजना चाहिँ लक्ष्मी परिवार भन्ने जुन दुईवटा बच्चाहरू बिजोग भयो, ऊ चाहिँ जाँदा जाँदै ट्रेनमा उसको बुढा चाहिँ रेलभित्रै मऱ्यो क्या, ट्रेनमै मऱ्यो।
हो मैले हेरेँ नि।
अनि नेपाल आउँदाखेरि बिजोग भयो।
अनि एउटा यस्तो कुद्ने पछाडि पनि रोएर बस्नु भएको, अनि बच्चा बच्ची बाटोमा खेल्दै गरेको त्यो भिडियो नि मैले म त एकदमै हो कि रेगुलर फल तपाईँहरूको प्रायः त्यो एचडी कुन कुन बाट आउँछ नि त्योमा मेरो अब आइहाल्छ, म चाहिँ सब्सक्राइब छु, त्यही भएर तपाईँहरूको।
हो त्यो भिडियो मैले त्यो सबैले धेरै सब्सक्राइब छ। ए मेरो पनि सब्सक्राइब गरिराख्नुहोस् ल।
हजुर हुन्छ।
मेरो चाहिँ तेह्रथुम न्युज छ, तिनजुरे टिमको म चाहिँ अध्यक्ष हो।
ए हो हुन्छ हुन्छ। हजुर म सर्च गरेर फलो गर्छु नि।
हुन्छ, तेह्रथुम न्युज छ।
ल धन्यवाद।
हुन्छ, जो हेर्नुभएको छ खुसी लाग्यो। Thank you. के शुभ नाम?
मेरो नाम रन्जु मर्साङ्गी मगर, मर्साङ्गी मगर।
ए र मर्स्याङदी? ए मर्स्यागी, मर्स्याङदी चाहिँ हेर्दा गीत मात्रै सुनेको थियो, मर्स्यागी पनि हुँदैन।
हजुर।
Thank you, हस् thank you.
त्यसो भए हामी उहाँलाई खाना दिउँ अनि हामी
बाबुले खाएन नि। हामी चाहिँ धादिङको ठाक्रे 8 चारकिलामा आएका छौँ। ठाक्रे भन्दा रहेछ राजकुमार दाई नि, तपाईँको ससाइल जाने बाटै त हो नि। अब यहाँदेखि कति लाग्छ र? एक घन्टा। एक हजुरको माइत पुग्नलाई। ए र म त मातेर के है। ड्राइभर फेरि ओर्लियो।
चरी भए उडेर पुग्थे सुर्खेत
अनि यति राम्री भाउजू त मात्नु भएछ नि त गाडीले, मैले जस्तै। दाइ खतरा गीत गाइदिनुहोस् खुसियालीमा। तपाईँ दुखी नहुनु है अब, तपाईँको दुखी नि दाजु।
उतापट्टि मामुको छेउमा बस्नु त बाबु, हो त्यहाँ बस्नु।
सुन्नु न विक्रम सर, उहाँको दुःखलाई हामीले बल्ल बल्ल सामना गर्दैछौँ होइन?
हो एकदमै एकदमै
अनि खुसियालीमा दाइले हामीलाई गीत सुनाउनु पर्दैन
हो।
पर्ने हो के अरे?
कि हाम्रो सुन्नु कि तपाईँको सुन्छौँ हामी?
ल एउटा गीत गाओस्।
होइन यस्तो गरौँ न, मनलाई पनि अङ्ग्रेजीमा तपाईँको आफ्नै गाइदिनु न, त्यो मलाई एकदम तपाईँको मुखबाट सुन्न मन छ क्या।
ल ल ल
जुन त्यतिखेर चाहिँ साथी फिल्ममा टेक्निसियन काम गर्नुभएको थियो
तपाईँसँग हामी पनि गाउँछौँ क्या।
हो
तपाईँले गाउँ आफ्नै फिल्मको ल भन्नु ल।
राजेश हमालसँग होइन? ल काम गरेको बेला
ल रेडी 5 6 7 गो। भनौँ न, हामी पनि छौँ त, हामी पनि छौँ यहाँ, के छ र?
एकचोटि एकचोटि
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, मनको कुरा खोल्न सिकाइदेऊ न, भन भन ल I love you,
अङ्ग्रेजीमा
भन न लौ, ए भन त लौ, फेरि भन त लौ।
I love you, वाह लभ you.
एकदमै खुसी हुनुहुन्छ हाम्रो राजकुमार सर। बाबु है
दाइ मेरो एकचोटि I love you भनेर भाउजूलाई एउटा एक्टिङ गरिदिनु न दाइ, एउटा मात्र क्या, एउटा I love you वाला क्या
खतरा एक्टिङ गर्नुहुन्छ नि उहाँले, बाफ्रे। टिकटक बनाउनुपर्छ तपाईँ र म।
फिल्मको गानाहरू हुन्छ है, अब कहिले नभेटेको
उहाँले काम गर्नुभएको थियो नि त त्यो बेला।
राजकुमार दाइले।
अब अहिले भेट्नु पाउनुभयो नि त।
गाडीले
यति ह्यान्डसम भाइ,
भाइ तिमी त मेरो छिमेकी रहेछ नि त।
अनि पहिले भन्नु पर्थ्यो त, दबाई सबै खाएर हिँड्नु पर्थ्यो।
के छ छिमेकी दाइको खबर?
दबाईले केही काम गर्छ अरे होइन सर?
तपाईँ
काम गर्छ। म पनि एउटा खाइदिउँ क्या?
पनि सिधै मेरो पश्चिमबाट हुनुहुँदो रहेछ, थोरै नै तपाईँ पूर्व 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 भनेर पश्चिम पश्चिम।
ओ औषधि सक्यो है? सक्यो औषधि सक्यो, खानु पर्यो।
यो दाइको भाइरल ड्रेस अरे, दाइले मलाई भन्नुभएको अघि, यो मेरो भाइरल ड्रेस हो।
भनिरहनु भएको थियो।
जुस खानु के निकाल्नु भयो एक्कासी हाम्रो राजकुमार सर दाजु?
एक्कासी मिठाई बाँड्दै हुनुहुन्छ के?
हो र? आमामा हो र?
मलाई दिँदै हुनुहुन्छ
मिठाई दिने रे अब हामीलाई।
एउटा इनर्जी दिने,
ओ
हेर्नु खल्तीमा 3D स्लिपरको टिकट पो छ त।
इनर्जी दिने दिँदैन। के हो यो सानो न सानो
I love you हो।
म पनि झन्डै आएको नि एकचोटि त।
अघि राजकुमार दाईको यो स्टाइल चाहिँ दामी लाग्यो क्या, हेर्नु न, हेर्नु न, I love you भन्ने।
कुन के?
एकचोटि हानिदिनु नि फेरि I love you.
एक हानिदिनु पऱ्यो क्या।
म हान्ने रे।
एकचोटि
एकचोटि दाइले त कस्तो राम्रो राम्रो गीत गाउनुहुन्छ, आज चाहिँ गाउने हुन्न तपाईँ।
मलाई पनि
डान्स हानिदिउँ त ल, एकचोटि डान्स।
त्यो ल ल डान्स हो हामी त।
वाह
वाह वाह
भाले डान्स
भाले डान्स, बाबा बाबा
वाह,
भाले डान्स हो।
भाले
थाहा त
भाले जान त यस्तो दिनु पऱ्यो नि
डान्स चाहिँ कस्तो हुन्छ?
कस्तो यस्तो वाला।
कस्तो खालको? यस्तो यस्तो यस्तो।
ओ दाइ फेरि वान छोर।
ओहो, यो भाले डान्सको गाना चाहिँ आउँछ तपाईँलाई? आउँछ आउँदैन?
आइहाल्छ नि, आइहाल्छ नि।
तपाईँलाई काभ्रेली सम्धि थाहा छ कि नै?
ल हाम्रो अध्यक्षज्यूले भाले डान्सको गाना गाइदिनु, यता भाले डान्स गर्नुहुन्छ है।
काभ्रेली सम्धि हो। ल
ल ल ल गाइदिनु त।
विक्रम सर नाच्ने खै फोन।
कलकल खोला शैलेजी भाले गाना
त्यो होइन, भाले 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 गाना, भाले गाना।
विक्रम सर तपाईँ पनि नाच्नु, म फोन समातिदिन्छु है।
त ठ्याक्कै मलाई आउँदैन।
क क क क क क क गरेर
ए त्यो त उहाँ आफैले गाउँदा पो आउनुहुन्छ त, त्यो त कुकुरी कुवा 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 कुवा, त्यो त उहाँ आफैले गर्ने हो।
ल म गाइदिउँ। ल ल कुकुरी कहाँ गर्दा कसो गर्नु त?
ल ल ल ल सर ल रेडी है।
ल गर्नु त। ल ल राजकुमार दाइ, ल कुकुरी ल ल अब क
खै म पनि औषधि खानु।
भाले बस्यो भाले।
जति झर्नु थियो आँसु झरिसक्यो, सुकिसक्यो, अब के गर्ने? आँसुलाई बेलाउने अब है, जम्मा पार्ने दिन आएको छ है त।
आँसु झर्दिन
एकछिन एकछिन
ल ल
म
बाफ्रे रुन
एकैछिन दाइ, एकैछिन। ल ल ल ल ल
ल ल दिनै पर्ने भयो क्या हो यत्तिको
बाबा यो हो नि त नि
ल
सामान खानु
एक्टिङ एक्सन।
ल
आमामामा
आँसु
एकछिन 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 एकछिन।
भयो भयो भयो।
ल रेडी।
ल
एकछिन
ओहो सर दाइ ल ओहो
ल
एकछिन।
एक्टिङै बिग्रियो क्या।
झर्दिन म रुन मलाई
पुगिसक्यो।
माया लाउँदिन म।
मायाको अर्थ बुझिसके, माया दिनमा मलाई पुगिसक्यो, माया लाउँदिन म रुन अर्थ बुझिसके।
फोन आएको आइछ दाइको सुर्खेतबाट।
ल एकदमै दर्शकवृन्द,
कहाँ आइपुग्यो भन्नु?
कता कताबाट आउँछ आउँछ नि है।
पक्कै पनि आज यति खुसी छन् हाम्रा
उठाउनु उठाउनु दाइ, उठाउनु उठाउनु।
एकचोटि उठाउनु न, एकचोटि सुरु
राजकुमार दाई
यो बाबुको
भोलि मात्रै उठ्ने हो।
है। यहाँ हामीले चाहिँ
धन्यवाद।